Welcome back to my new blog. यो गाउँले स्पेसल ब्लगमा स्वागत छ। अलिकति मेरो स्वास्थ्यमा अलिकति असहज परिस्थिति भइरहेछ केही समयदेखि ज्वरोले गर्दाखेरि। यो पुरा मेरो शरीरै पुरै कस्तो भइरहेछ अहिले, एकदमै विक फिल भइरहेछ र अलिकति बोल्न पनि गाह्रो भइरहेछ। तर पनि गाउँघरमा बसेपछि काम त गर्नु परिहाल्यो होइन। अनि यो माथिल्लो साइडपट्टि गाई बाख्रा लिएर आएको छु म चाहिँ योमा चराउनको लागि। चराउने भन्दा पनि खासै चराउने त होइन, तर पनि गाईबस्तुहरू जङ्गलतिर लाइन्छ र त्यसलाई चाहिँ यसो बेला बेलामा हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म जङ्गलतिर छु अहिले। अब यो गाउँतिर सुक्खा लाग्न थालिसकेको छ, हामी यहाँ देख्न सक्छौँ यो घाँसहरू सुक्न थालिसकेको छ। अस्तिको पानीले हल्का हल्का केही राहत प्रदान गरेको छ। र यहाँ साइडमा यहाँ हात्तीबारको रुख छ जुन, यसको यो काँडा यति तिखो हुन्छ नि। अनि यी गाईबस्तुहरू पनि आफ्नै सुरमा चरिरहेछ। आज यिनीहरूलाई अलि माथि जानलाई अल्छी लागेर होला सायद, यो यिनीहरू पनि आफ्नै सुरमा छन्, हिँड्न मानिरहेको छैन माथि जानलाई। मलाई पनि सन्चो नभएको, गाईगोरुलाई अल्छी लागेको ठिकै होला आज आजको। यो मुनतिर देख्न सकिन्छ गाउँ, त्यहाँबाट मैले चराउन माथि लिएर आएको छु। यो मुनतिर देखेको गाउँ छ, तलतिर खोलो छ र पारिपट्टि हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का हल्का त्यो हल्का डाँडा छन्। यस्तो छ गाउँले परिवेश। र यो बाटोमा छु म अहिले गाईगोरुले लिएर हिँड्दैछु। उग्ले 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 अच्छा। ए गाईगोरुलाई पनि आज लास्टै अल्छी लागिरहेछ। र हाम्रा 5-7वटा गाईबस्तुहरू छन् र यो गाईबस्तु र बाख्रा पाल्ने चलन हाम्रो पहिलेदेखि नै गाईगोरुलाई चाहिँ एकदमै माया गरेर पाल्ने चलन छ। किनभने हाम्रो खेत छ, खेतलाई जोत्नलाई अब गोरु चाहिहाल्यो। गोरु पालिसकेपछि के हुन्छ भने दुध खानका लागि गाई पनि पाल्ने चलन छ। त्यही भएको कारणले गर्दा गाईबस्तु हाम्रो पालिन्छ। भैँसीहरू पनि पालिन्थ्यो पहिला पहिला, अब चाहिँ पाल्न छोडिएको छ। र एउटा गाईबस्तु पाल्दाखेरिको फाइदा भनेको जङ्गलमा यसरी लगाइदिँदा भयो, खासै घाँस काट्नु परेन र गाईबस्तु यसै जङ्गलमा चर्छन् मजाले। अनि कहिले गोठालो लाग्दा पनि भयो, नलाग्दा पनि हुन्छ। तर गाई र बाख्रा सँगै ल्याउँदाखेरि चाहिँ गाईलाई हेरिन्छ, बाख्रा चाहिँ यो मास्तिरपट्टि जङ्गलतिर मैले लगाइदिएको छु। र तलतिर गाउँ छ देख्न सकिन्छ, रोड साइड छ, एकदमै साइडतिर रोड छ। र अब यी गाईगोरु खासै माथितिर जान खोजिरहेको छैनन्। मैले लान खोजेको चाहिँ हो माथि माथि त्यो डाँडा, जुन त्यो अग्लो डाँडा देखियो त्यो डाँडा कोटाएर लाने सुर थियो मेरो। देख्न सक्नुहुन्छ सुक्खा लागिसकेको छ जङ्गलमा। यो माथि यसको चुचुरा सिरान हो माथि देखिएको जुन छ त्यो पुऱ्याउनु पर्ने भन्ने हो। त्यो सल्लो देखेर माथि सानो त्यहाँ पुऱ्याउनु पर्ने पुऱ्याउनु भन्ने मेरो चाहिँ लक्ष्य थियो। तर आज यो गाईगोरुहरूलाई फिटिक्क जान मन लागिरहेको छैन, त्यही भएर यिनीहरू चर्न खोजिरहेको छ नि, र चरुन्, यिनीहरूको चाहना पुरा गरिदिउँ भनेर मैले चाहिँ यहीँ चर्छन् भनेर यहीँ चराइरहेको छु। नत्र भए धेरै माथि जान्थे यी गाईगोरुहरू। अब धन त तलतलै घाँसहरू छ, तर अलि माथितिर गयो भने राम्रो घाँसहरू यहाँ प्रशस्त मात्रामा पाइन्थ्यो भन्ने मात्र हो। खासै तलतल पनि घाँस त छ प्रशस्त मात्रामा।
यिनीहरू अलिअलि हल्का दारा घोट्ने काम गरिरहेछन्, खासै चर्ला छैनन् तर पनि दारा घोटिरहेछन्। मलाई पनि सन्चो नभएको खासै हिँड्न अल्छी अल्छी लागिरहेको, यिनीहरूलाई पनि अल्छी लागिरहेको होला, त्यही भएर यो झाडीतिर यसो अल्झेर बसिरहेछ। ठिकै छ। अनि यो खेततिर धान काट्ने र धान भित्र्याउने चटारो सुरु भएको देख्न सकिन्छ हामीले। तल हेऱ्यौँ भने खेतहरूमा अझै पनि यहाँ त्यो काम गर्ने मान्छेहरू देख्न सकिन्छ हामीले। यस्तो छ हाम्रो गाउँको दृश्य। खोला सुसाइरहेछ अनि पारिपट्टि हरिया डाँडाहरू देख्न सकिन्छ। यो वरिपरि नै लगभग भनौँ सबै डाँडाकाँडा हरियाली नै छ सबै यहाँको दृश्यहरू। मासतिर त मैले भनिहालेँ, यो जुन घरमाथि छु म गाईबस्तु लिएर आएको छु, यो भयो। अब यस्तै हो, घरमा बसेपछि घर आइसी अलिअलि काम त गर्नै परिहाल्यो होइन। गाई बाख्रा हेर्ने, घाँस काट्ने, दाउरा काट्ने, दाउरा चिर्ने, यो चाहिँ नर्मलै काम हो हाम्रो लागि चाहिँ, किनभने हामी यस्तै परिवेश र यस्तै वातावरणमा हुर्केका मान्छे हौँ र खासै हामीलाई उकाली ओह्राली गर्न, घाँस दाउरा काट्नका लागि त्यस्तो ठुलो गाह्रो पर्दैन हामीलाई। खनजोत गर्नका लागि पनि समस्या छैन, किनभने हामी सानैदेखि त्यस्तै काम गर्दै आएको हुनाले हामीलाई रमाइलो पनि लाग्छ काम गर्नलाई, दुःख जस्तो लाग्दैन हामीलाई चाहिँ। यो कामलाई हामी इन्जोयका साथ गरी पनि रहेछौँ र अझै पनि गर्नेछौँ, किनभने हाम्रो मेन पेसा, हाम्रो बुवा मम्मीले अपनाएको पेसा पनि यही हो होइन। हामी बाहिर गएर जस्तो काम गरे पनि यो पेसा चाहिँ हामी अँगाल्छौँ। र अब यो यहाँ जति पनि रुखहरू देख्न सकिन्छ मेरो पछाडि यही सबै अग्ला अग्ला रुखहरू छन्, हरिया रुखहरू। यी रुखहरू बेलका रुखहरू हुन्। अब यो बेल पाक्ने सिजन त होइन, तर जुन बेला यो बेल पाक्ने सिजन हुन्छ त्यो सिजनमा चाहिँ बेल खान पाइन्छ प्रशस्त मात्रामा। अहिले यो फल्दै लागेको छ बेल, फल्दैछ यो बेल, र यो फल्ने सिजन पनि हो जस्तो लाग्छ मलाई। तर यो पाकेपछि चाहिँ यसको दाना एकदम स्वादिष्ट हुन्छ। यस्तै छ परिवेश, दुःख सुख यस्तै हो गाउँघरको होइन। गाउँघरमा सब थोक छ, सिवाय यहाँनिर मान्छेहरू छैनन् गाउँमा। सेवा सुविधा कुरा गर्नुपर्दाखेरि यहाँनिर खोलामा प्रशस्त मात्रामा पानी बगिरहेछ, हरियाली छ, घाँस दाउराको लागि पिर छैन। खेतीपातीका लागि पनि जुनसुकै खेती लगाए पनि उब्जाउ हुन्छ, उब्जाउ एकदम उब्जाउ भूमि छ। हामी जे कुरा पनि यहाँ उत्पादन गर्न सक्छौँ र बजारका लागि पनि समस्या छैन। र हाइवे नजिकै पर्छ यो गाउँ, हाम्रो गाउँ अलिकति तल 5-10 मिनट तल गइसकेपछि मध्य पहाडी अर्थात् बिपी राजमार्ग, मध्य पहाडी लोकमार्गमा पुग्न सक्छौँ सहजै। र गाडीको लागि पनि सुविधा छ, हाम्रो बत्तीको लागि पनि सुविधा छ। अहिलेसम्म जुन देखेको बाटोहरू छ, यो बाटोबाट गाडीहरू पनि हिँड्ने गर्छ, लेकका गाडीहरू, माथि माथि गाउँका गाडीहरू यो बाटो आउँछ। यो मान्छेको आवत गर्ने बाटो पनि छ। समग्र भन्नुपर्दा गाउँ एकदम बेस्ट छ। हावापानी कुरा गर्नुपर्दा हल्का अलिक गर्मी हुन्छ गर्मीमा, जाडोमा ठिकै छ र गर्मीमा अलिकति गर्मी भन्ने मात्र, नत्र भने सबै कुरो बेस्ट नै छ। यही हो, जहाँ बस्छौँ त्यहाँ रमाइलो हुनु स्वाभाविक पनि हो। तीमाथि आफू जन्मी खेली हुर्केको गाउँ होइन, त्यही भएर पनि रमाइलो लाग्छ गाउँघरमा। मर्कीले गाह्रो भइरहेछ बोल्नलाई र केही दिनको ज्वरोले होइन अलिक समस्या पाइरहेछ। भन्छन् मान्छेहरू दुःखपछि सुख भन्छन्, अब यस्तै छ जिन्दगी, अहिलेसम्म दुःखैमा बितिरहेछ होइन। अब सङ्घर्ष जारी छ, हेरौँ परिस्थितिले कहाँ पुऱ्याउँछ होइन। अब जस्तो दिन्छ परिस्थितिले त्यसलाई सामना गर्ने सामर्थ्य लिनुपर्ने रहेछ। दुःख सुख भन्ने चिज जीवनमा आइ नै रहन्छ, यस्तै छ, चलिरहन्छ। यो एक प्रक्रिया हो जस्तो लाग्छ आफूलाई चाहिँ।
यही अनुसार हामी अगाडि बढिरहेका छौँ गाउँमा बसेर। यो गाउँले परिवेश। मैले यो फुलमा हेर्न सक्छौँ हामीले कति थरीका एउटै फुलमा एउटै यो उसमा चाहिँ थरी थरीका फुलहरू फुलिरहेछ। हुन त यो जुन बिरुवा छ यो चाहिँ खराब भन्छन्, यसको फुल चाहिँ साह्रै दामी देखिँदो रहेछ। खालि बास्ना चाहिँ नमिठो हुँदो रहेछ यसमा, तर यो जुन देखिन्छ तर यसको एकदम दामी फुल चाहिँ हुँदो रहेछ है। यो आउँदैछ, जा उता गयो बथा उता, यो छक पऱ्यो, यो यसका साथीहरू कहाँ गयो भन्ने कन्फ्युजमा छ। ल जा काली काली जा उता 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 गएको त साथी जा, तँलाई कसले ढिलो गर्न लाग्यो? त्यसले थाहा पाउँछ आफ्नो साथीहरू कहाँ गएको छ भन्ने। यो पशुपन्छी यो के भन्छन् जनावरहरू पनि घरपालुवा जनावर भन्छु म विशेष। हामीले जति माया गरौँ तिनीहरूलाई पनि माया गर्ने र नगर्ने पनि ठ्याक्कै थाहा हुन्छ। कसले माया गर्छ कसले केयर गर्छ तिनीहरूलाई पनि हामीलाई त्यति नै माया गरेर आउँछ। जनावरमा त्यति चेतना छ। हामी मानिसमा त चेतनशील प्राणी भन्छौँ, तर पशुहरू झन् मानिसभन्दा धेरै गुणा चेत छन्, उनीहरूमा ज्ञान छ, उनीहरू हामीभन्दा शक्तिशाली छन्, बलिया छन्, तर पनि उनीहरूलाई थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने। यदि त्यस्तो ज्ञान नहुँदा हुँदा हामीले जनावरहरूलाई कसरी कन्ट्रोल गर्न सक्थ्यौँ? उनीहरूले नै हामीलाई माया देखाउँछन्, त्यो आत्मीयता छ जनावरसँग रहनु पर्छ। हामीले जस्तो व्यवहार गरौँ त्यस्तै रिटर्नमा पाउँछौँ, त्यो चाहिँ सत्य हो। म आज यो गाउँले परिवेशको यो भ्लगमा यति कुरा राख्दै बिदा हुन्छु। ओके, नमस्कार।